जुन दलाल फटा बिचौलियाले पत्रकार दिवाकरमाथि हातपात गर्यो र क्यामेरा समेत फुटायो, त्यो व्यक्ति शेरबहादुरको निकटको मान्छे रहेछ र उसको झोले रहेछ। र केही दिन अगाडि एक कार्यक्रममा शेरबहादुरले उसलाई सामाजिक अभियन्ता भनेर सम्मान समेत गरेको थियो। त्यही झोले कार्यकर्ताले पत्रकार दिवाकरमाथि हातपात गर्यो र उसको क्यामेरा समेत फुटायो र त्यहाँ प्रहरी रहँदा रहँदै त्यो प्रहरी बोल्न पनि सकेन त्यो शेरबहादुरको डरले। र पत्रकार दिवाकरलाई संरक्षण त दूर, त्यसलाई पानी समेत दिन मानेन प्रहरीहरूले। र मलाई 100% थाहा छ यो नलायकलाई एक रत्ती पनि कानुन कारबाही हुनेवाला छैन। जिउँदै मान्छेलाई इँटा भट्टामा जलाएर मारिदिनेलाई त कानुन कारबाही भएन भने यो ओली देवाको शासनमा एउटा सामान्य कुरा हो कि उसको झोले कार्यकर्ताहरूले अरूलाई कसैलाई कुटियो, कुनै पत्रकारहरूलाई कुटियो र उसलाई कानुन कारबाही भइसक्यो, त्यो कुनै हुनैवाला छैन। र अधिक कानुन कारबाही भए पनि ससुरालीमा सालीले गाली गरेको जस्तै कानुन कारबाही हुन्छ, सानोतिनो कानुन कारबाही हुन्छ, किनभने त्यो देवाको झोले हो। हाम्रो देशमा बाँच्न जिउनको लागि त्यो ओली देवाको झोले नबनिकन हाम्रो देशमा बाँच्नै सक्दैन, कमाएर खानै सक्दैन। र यस्ता झोले कार्यकर्ताहरूलाई हाम्रो गाउँघरको जनताले मात्र ठिक पार्न सक्छ। हाम्रो गाउँघरमा भन्छ 10 गर्जा माएर, यिनीहरू जस्तालाई त्यस्तै 10 गर्जा कुटपिट गर्नु पर्यो अनि मात्र यो झोलेहरू सुध्रिनेछ। र यो ओली देवाहरूलाई भोटमा सुधार्नु पर्यो। यो ओली देवाहरूले हाम्रो बाउ बाजे पुर्खादेखि नै लुटेर खाँदै आइरहेछ हाम्रो नेपाललाई, तैपनि तपाईँहरूलाई त्यसैहरूमाथि विश्वास गर्नु भएको छ।